दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध सुदूरपश्चिममा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका बीचमा पनि सुदूरपश्चिम प्रदेश सरकारले बाटोघाटो, पुल पुलेसा लगायतका भौतिक संरचना निर्माण गरेर विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएको छ। आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहरा हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ पछिल्लो समयमा खास गरी कोरोना सङ्क्रमण पनि बढेको छ, तर यो बिचमा पनि चाहिँ प्रदेश सरकारले भौतिक पूर्वाधारका कामहरू, बाटोघाटो, पुल पुलेसा पनि सँगसँगै लगाएको छ, जसले चाहिँ खास गरी भौतिक दूरी निर्माण गर्दै कामहरूलाई निरन्तरता दिइराख्नु भएको छ। कसरी अगाडि बढेको छ मन्त्रालय?
हो, यो जुन कोरोना भाइरस महामारी फैलिराखेको छ र अब यसलाई आधार बनाएर हामीले अरू सबै कामहरू थाती राख्ने, अब मात्रै अब घरबाट बाहिर ननिस्कने हो भने त हाम्रा सारा सबै कामहरू भताभङ्ग हुन्छन्। त्यसकारणले कोरोना भाइरसबाट पनि अब महामारीबाट पनि हामीले बच्नुपर्छ, बचाउनुपर्छ र सँगसँगै हाम्रा चाहिँ विकास निर्माणका कामहरू पनि अगाडि बढाउनु जरुरी हुन्छ। त्यसैले हामीले अब यो नयाँ आर्थिक वर्ष प्रारम्भ भइसकेपछि हामीले हाम्रा कामहरूलाई पनि सँगसँगै अगाडि बढाउने प्रयत्न चाहिँ गरिरहेका छौँ।
मन्त्री, जसरी अब सुदूरपश्चिममा विकासमा पछि परेको चाहिँ भएन र पनि यो प्रदेशलाई भन्ने गरेका छन्, विगतदेखि थुप्रो चाहिँ नि सम्भावना भएर पनि सुदूरपश्चिम चाहिँ अगाडि बढ्न सकेका छैन। यसको चाहिँ नि मुख्य कुरा भने अब भौतिक पूर्वाधारको विकास नै भन्ने गरेको छ, तसँग ठुलो जिम्मेवारी पनि छ। खास गरी के कस्तो कुरालाई फोकस गर्नुभएको छ र विगतको दिनमा चाहिँ के प्रगति भएको छन् भौतिक मन्त्रालयको?
अवश्य पनि हाम्रो सुदूरपश्चिम प्रदेश आज होइन, धेरै पहिलादेखि यो पूर्वाधारको क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हाम्रो अब अहिले धेरै एउटा चाहिँ चर्चा भइरहने र त्यसको आवश्यकता पनि भइरहेको पर्यटन क्षेत्रको विकासको कुरा, यी सबै कुरामा हाम्रो सुदूरपश्चिम प्रदेश केन्द्रीय राज्य सत्ताबाट पछाडि नै पर्यो। त्यसैले अब मुख्य कुरा पूर्वाधार निर्माणको कुरा पनि हो। हामीसँग राम्रो बाटोघाटो भएन, चौडा सडकहरू भएन, नदी खोलाहरूमा पुलहरू भएन, झोलुङ्गे पुलहरू भएन, व्यापार उद्योग धन्दाहरू फस्टाउन सकेन, हामीले पर्यटन क्षेत्रको विकास गर्न सकेनौँ भने समग्रमा सुदूरपश्चिमको विकास हुन सक्दैन। त्यसैले हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गरिने कामहरू खास गरिकन सडक पुलहरू, झोलुङ्गे पुलहरू, खानेपानी, सिँचाइ, भवन कार्यालयहरू।
त्यसो मन्त्रीज्यूले चाहिँ पर्यटनको विकास गर्नुभयो, पर्यटनको कुराहरू गर्नुभयो। सुदूरपश्चिममा स्वाभाविक रूपमा पनि थुप्रो पर्यटकीय क्षेत्रहरू छन् जसले चाहिँ नै यो प्रदेशकै एउटा समृद्धिको प्रमुख आधार पनि बन्न सक्छ र आर्थिक उपार्जनसँगै रोजगारी पनि सिर्जना गर्न सकिन्छ। भने जस्तै अब धेरै चाहिँ पर्यटन व्यवसायहरू अरू विज्ञले पनि यसो खप्तड छ, रामारोशन छ, त्यसै गरी चाहिँ बडी मालिका छ, त्यो क्षेत्रसम्म जाने बाटोघाटो पनि नजिकसम्म पुग्ने बाटोघाटो भएन। अर्को कुरा चाहिँ शुक्ला फटाया नजिकै छ कञ्चनपुर जिल्लामा, जहाँ चाहिँ वार्षिक ठुलो झुन्ड देखिन्छ र भारतीय लगायतका अन्य विदेशी पर्यटक पनि त्यहाँ आउँछन्। तर त्यो क्षेत्रमा जान, त्यो भित्र जान चाहिँ अब पानी पर्यो, बर्सात भयो भने मान्छे त्यहाँ जान सक्दैनन्, यद्यपि धेरै पर्यटक त्यहाँ तान्न सकिन्थ्यो। यस्तै यस्तै क्षेत्रहरूको चाहिँ पूर्वाधारहरू विकास गर्ने चाहिँ के छ योजना?
यहाँले एकदमै राम्रो सान्दर्भिक कुरा सोध्नुभयो। वास्तवमा मैले भन्न खोजेको पनि कुरा त्यही थियो। यी कुराहरू पूर्वाधार निर्माणको क्षेत्रमा यी कामहरू हामीले अगाडि बढाउनु पर्छ। यदि यो कामहरू अगाडि बढाउन सकेनौँ भने हाम्रो समग्र सुदूरपश्चिम प्रदेशको विकास अगाडि बढ्न सक्दैन, बढाउन सकिँदैन र अहिलेसम्म नभएको कारण पनि यिनै कुराहरूको अभावका कारणले हामी पछाडि पर्यौँ। त्यसैले तपाईँले भनेको जस्तै पर्यटकीय क्षेत्रहरूसम्म हाम्रा बाटाघाटाहरू, सडकहरू राम्रा हुनु परे, हैन? त्यहाँ खानेपानीको सुविधा हुनु पर्यो, त्यहाँ अरू पैदल हिँड्ने पदमार्गहरू हुनु पर्यो, बस्ने सुविधाहरू हुनु पर्यो। यावत यी सबै कुराहरू हामीले बनाउन सक्यौँ भने हामी कहाँ चाहिँ बाहिरबाट आउने मान्छेहरू पनि आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू हामी भित्र्याउन सक्छौँ, जसका कारणले हाम्रो आन्तरिक एउटा व्यापारमा, व्यवसायमा एउटा चाहिँ वृद्धि हुन्छ, प्रगति हुन्छ। त्यसैले हामी हाम्रा अहिले कामहरू, हाम्रा चाहिँ हाम्रा उद्देश्यहरू, लक्ष्यहरू, हाम्रो मन्त्रालयको चाहिँ काम त्यतापट्टि चाहिँ अग्रसर छन्, निर्देशित छन्। जस्तो तपाईँलाई म भनौँ, तपाईँले खप्तडको कुरा गर्नुभयो, हामीले अहिले सिलगढीबाट झिङ्रानासम्मको सडक कालोपत्री गर्ने भनेर ठेक्का लगाएर अघिल्लो सालबाटै काम सुरु भइसकेको छ। जबकि त्यहाँ चाहिँ सिङ्गल बाटो थियो र गाडी ओहोरदोहोर गर्न पनि गाह्रो हुने, कच्ची बाटो, धेरै पुरानो र यातायात चाहिँ राम्रो सुचारू हुन सकेको अवस्था होइन। म आफै पनि केही वर्ष पहिला हिँडेको छु त्यो बाटो। त्यसो भएर अब खप्तड जानलाई बाटै छैन, त्यहाँ त्यो सुविधा नै छैन भने को आउने? त्यसैले हामी त्यो पूर्वाधार तयार गर्नतिर लागिसकेका छौँ। हामी चाँडै झिङ्रानासम्म चाहिँ सडक पुर्याउँछौँ। त्यो कालोपत्री सडकको नै अब ठेक्का भएर काम अगाडि बढेको छ। त्यस्तै अरू क्षेत्रहरूमा पनि यता चाहिँ हाम्रो परशुराम धाममा जाने बाटोको हामीले ठेक्का लगाएर काम अगाडि बढिसकेको छ, त्यहाँ पनि कालोपत्रे नै हो। त्यसैले अहिले सबै जिल्लाहरूमा हामीले पर्यटकीय स्थलहरूसम्म जाने सडकहरूको स्तरोन्नति गर्ने कामहरू अगाडि बढाएका छौँ। खोला नालाहरूमा सडक पुलहरू निर्माण गर्ने एकदमै तीव्र रूपमा अगाडि बढेको छ। अब अरू खानेपानी सिँचाइतर्फको कामहरू पनि त्यसरी नै त्यही रूपमा तीव्र रूपले हामी गरौँ भन्छु मैले पनि।
मन्त्री जसरी हामीले चाहिँ सम्झिँदाखेरि अहिलेसम्म चाहिँ गत विगतदेखि तपाईँ चाहिँ मन्त्री भइसकेपछिको अवस्थामा यो भौतिक पूर्वाधार निर्माण काम जसले चाहिँ समाजलाई पनि ठुलो चाहिँ बेनिफिट भएको छ, जसले चाहिँ सुदूरपश्चिमको डेभलपमेन्टमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यस्तो सम्झिनु पर्दा चाहिँ जसरी कस्तो कस्तो कामहरू भएको छन्?
अहिले हामीले खास गरिकन प्रदेश गौरवका सडकहरू 9वटा जिल्लामा जिल्ला भएर 2वटा, 3वटा, 4वटा जिल्लासम्म जोड्ने सडकहरूको हामीले सुरुवात गरेका छौँ। ती सडकहरूले निकै महत्त्व राख्ने खालको योजनाहरू आयोजनाहरू छन्। ती सबै योजनाहरूमा हाम्रो आयोजनाहरूमा ठेक्का लागेर कामहरू अगाडि बढिसकेका छ। अर्को अघि चर्चा गरे जस्तो पर्यटकीय स्थलहरूसम्म सडकहरू पुर्याउने होइन, यसले पनि अत्यन्त महत्त्व राख्छ। र त्यसै गरी अहिलेसम्म हामी कहाँ सहरी इलाकामा सहरहरू बजारहरूमा घरमा खानेपानीको धारा दिने छ, तर गाउँतिर छैन। हामीले ग्रामीण इलाकाहरूमा पनि जहाँ खानेपानीको अत्यन्त समस्या पनि छ, ठुलो जनसङ्ख्या छ र खानेपानीको अब धेरै त योजनाहरू धेरै पहिला बनेका योजनाहरू जीर्ण अवस्थामा पुगिसके। त्यसकारणले खानेपानी को मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ योजना चाहिँ सञ्चालन गर्नुपर्ने त्यस्ता ठाउँहरूमा, त्यस्ता बस्तीहरूमा हामीले घरै पछि धारा उपलब्ध गराउने, खानेपानी त्यसै पनि हाम्रो संविधानमा मौलिक हकको रूपमा चाहिँ रहेको यो छ खानेपानीको। त्यसैले हामीले प्रत्येक घरमा खानेपानीको एउटा सुविधा उपलब्ध गराउने गरी हाम्रा चाहिँ धेरै योजनाहरू, योजनाको सङ्ख्या धेरै छ। मैले दुई चारवटा मात्रै भएको भए फलान ठाउँमा फलान ठाउँमा भनिन्थ्यो, यहाँ सयौँ हजारौँ योजनाहरू छन्। अहिले हाम्रो मन्त्रालयबाट मात्रै झन्डै सबै गर्दा 4200 योजनाहरू छन्।
मन्त्रीज्यू, हामीले जसरी यसो कुरा गरिराख्दाखेरि चाहिँ के हुँदो रहेछ भने अब योजना भन्दैमा योजना चाहिँ नाम लिँदैमा मात्रै अथवा सङ्ख्यात्मक धेरै बढाउँदाखेरि पनि नहुँदो रहेछ। अब कस्तो देखियो कतिपय परिवेशमा भने योजना चाहिँ सुरु हुने, स्टार्टिङ हुने, तर त्यो धिम्मो गतिमा जाने अथवा कोही चाहिँ रुग्ण भएर त्यहीँ बसिराख्ने स्थिति सिर्जना भएको छ। जसरी अब अहिले चाहिँ प्रदेश सरकारको मातहत छ लिप्नाकै बाटो भनौँ हामी जोगबुढा जाने बाटो, त्यो धेरै वर्ष भइसक्यो अहिलेसम्म बनिसक्नुपर्ने। त्यसै गरी बेलौरीको बाटोको हामीले कुरा गर्दाखेरि बेलौरी कञ्चनपुर जिल्लाको पनि पुरानो सदरमुकाम, त्यो पनि लामो समयदेखि रोकेको छ। भनेपछि अब यसलाई द्रुत गतिमा लिन, त्यसलाई चाहिँ एकदम फास्ट ट्र्याकको रूपमा चाहिँ त्यसलाई निर्माण गर्न के नीति योजना त अख्तियार गरेको छ अहिले प्रदेश सरकारले कि जो समयमै सम्पन्न होस्?
हो, यो जुन अब धेरै वर्ष पहिलादेखि आयोजना सुरु भएका र सम्पन्न कहिले हुने हो त्यसको कुनै निश्चितता नभएको अथवा ठेगान नभएको र जनतालाई पनि यो योजना चाहिँ कहिले पुरा हुँदैन भन्ने जस्तो चाहिँ परिसकेको अवस्था छ। अब अहिले हामीले जब सङ्घीयता चाहिँ लागू भयो, हाम्रो मुलुकमा संविधान बनेर हामी सङ्घीयताको चाहिँ एउटा अभ्यासमा छौँ र हिजो सङ्घीय सरकारले भनौँ अथवा केन्द्रीय सरकारले सञ्चालन गरेका धेरै आयोजनाहरू पनि, योजनाहरू पनि हामी कहाँ चाहिँ हस्तान्तरण भएर आएका छन्। ती योजनाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ र हाम्रो आफ्नै प्रदेशले सरकारले बनाएको योजनाहरू, मन्त्रालयले बनाएका योजनाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। र अब यी योजनाहरू त्यो जुन विगतको चाहिँ एउटा तितो एउटा अनुभव छ, त्यसबाट हामीले पाठ सिकेर हामीले हाम्रो मन्त्रालय मातहत डिभिजनहरूलाई, कर्मचारीहरूलाई, प्राविधिकहरूलाई र निर्माण व्यवसायीहरूलाई पनि अझ भन्ने हो भने जहाँ जहाँ चाहिँ जुन जुन योजनाहरूमा उपभोक्ताहरूले काम गर्छन् त्यो उपभोक्ताहरूलाई समेतलाई पनि जिम्मेवार बनाएर हामीले जुन एउटा चाहिँ सीमा तोकेका छौँ समयको, कार्य अवधिको, त्यो अवधिभित्र काम चाहिँ सम्पन्न गर्नै पर्छ। यदि त्यो काम त्यो समयावधिभित्र सम्पन्न हुँदैन भने त्यस पछाडि हामी एउटा चाहिँ अर्को प्रोसेसमा, प्रक्रियामा जानुपर्ने हुन्छ। त्यसैले हाम्रो अहिले प्रदेश सरकारको नीति निर्देशन र मान्यता के हो भने तीव्र रूपले हाम्रा कामहरूलाई अगाडि बढाउनुपर्छ।
भनेपछि प्रदेश सरकारले कामलाई अहिले एकदम गतिमा लिइरहेको छ, अथवा कसैले लापरवाही गर्यो, ठेकदारले निर्माण काम चाहिँ अब गर्न सकेन अथवा गरेन, लापरवाही गर्यो भने प्रदेश सरकार कारवाही गर्छ।
होइन, हामी त्यो प्रक्रियामा जान्छौँ, कारवाहीको प्रक्रियामा जान्छौँ। जस्तो तपाईँलाई म भन्दै थिएँ, जस्तो तपाईँले भन्नुभयो बेलौरी वैशाखदेखि नै सुरु हुन्छ त्यो बेलौरी कलुवापुर जोड्ने सडक, त्यो धेरै वर्ष पहिला, झन्डै 4-5 वर्ष पहिला नै त्यसको चाहिँ ठेक्का भएर काम चाहिँ त्यसको अगाडि नबढेको अवस्था थियो। हामी आइसकेपछि त्यसका चाहिँ विभिन्न कानुनी प्रक्रियाहरू, अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यो कामलाई अगाडि बढाएका छौँ। जस्तो दैजी छेला लिप्नाको चाहिँ सडकको कुरा गर्नुभयो, अहिले हामीले आइसकेपछि नै त्यो कामलाई पनि हामीले तीव्रता दिएका छौँ र यो वर्ष अब त्यसको चाहिँ कालोपत्री गर्ने काम सम्पन्न हुन्छ। त्यसै गरी उता डोटीको बुडरदेखि जोगबुडा जाने झन्डै 30 किलोमिटर सडक, त्यो पनि पहिला नै ठेक्का लागिसकेको, तर काम अगाडि बढ्न नसकेको, यी यस्ता कामहरू हामी अब अहिले धेरै कामहरू अगाडि बढाएका छौँ र यो वर्ष नै धेरै सडकहरूको चाहिँ सम्पन्न गर्ने योजना छ।
जसरी अब पर्यटकीय क्षेत्रको पनि हामीले कुरा गऱ्यौँ, पर्यटक क्षेत्रहरूमा चाहिँ जसो बाटो नबन्दाखेरि अलिकति समस्या सिर्जना हुने कुराहरू र एउटा चाहिँ खास गरी चाहिँ बर्खातको समय अहिले चाहिँ सबै ठाउँमा बाढी पहिरो पनि छ अथवा डुबान कटान पनि छ। कतिपय ठाउँमा चाहिँ बाटोकै अभाव कारण चाहिँ त्यो क्षेत्रका मान्छेहरूलाई आवाज गर्न निकै कठिन भएको अवस्था छ। अब यसमा चाहिँ अब भत्किएका बर्सातले बाढी पहिरोले भत्किएका सडकहरू भनौँ, अहिले चाहिँ बाजुरा नै बाटो बन्द भएको अवस्था छ। यो क्षेत्रहरूमा चाहिँ अब तत्कालीन रूपमा चाहिँ सेवा सञ्चालन गर्न अथवा यातायात सञ्चालन गर्न प्रदेश सरकारले के पहल गर्छ?
अब यसमा यस्तो छ, जुन चाहिँ जिल्ला सदरमुकाम जोड्ने सडकहरू हुन्, यी हाइवे सडकहरू केन्द्रीय सरकारको, नेपाल सरकारको मातहत छन्। यी सडकहरूको मर्मत सम्भार गर्ने जिम्मा पनि, जिम्मेवारी पनि सङ्घीय सरकार अन्तर्गतको चाहिँ निकायहरूको छ। त्यसैले हामीले अहिले पनि कोर्डिनेसन गरिराखेका छौँ। हाम्रो तल सडक डिभिजनहरू छन् र सङ्घीय सरकारसँग पनि हामीले कोर्डिनेसन गरिराखेका छौँ र यसलाई छिटो छरितो ढङ्गले जुन अब जस्तो बझाङमै सडक सेतीले चाहिँ त्यो बगाइदिएको छ, त्यसै गरी बाजुरामा पनि त्यो समस्या होइन, बुढीगङ्गा नदीले क्षति गरेको छ। अरू पनि थुप्रै सडकहरू छन्, थुप्रै चाहिँ जिल्लामा यस्तो चाहिँ बाढी पहिरोको कारणले क्षतिविक्षत भएको अवस्था छ। अब हाम्रो अधिकार क्षेत्रभित्र रहेका हामीले निर्माण गरिराखेका र हाम्रो योजनाभित्र रहेका सडकहरूमा, बाटाघाटाहरूमा भनौँ अथवा योजनाहरूमा हामीले ती मर्मत गर्ने, सम्भार गर्ने कामहरू अगाडि बढाउँछौँ, गरी पनि राखेका छौँ। हामीले काम थाली पनि सकेका छौँ। अब सङ्घीय सरकारको योजना आयोजना अन्तर्गतका ती चाहिँ क्षति भएका चाहिँ चिजहरूलाई अब मर्मत सम्भार गर्न अथवा त्यो कामलाई चाहिँ अगाडि बढाउन हामीले सङ्घीय सरकारसँग र ती मातहतका चाहिँ निकायहरूसँग हामी कोर्डिनेसन गरेर अगाडि।
मैले जसरी अब यो प्रदेशको समृद्धि एउटा आधार चाहिँ हाइड्रो पनि छ, खास गरी सुदूरपश्चिममा थुप्रो सम्भावना पनि छ, उतातिर महाकाली छ, यता चाहिँ सेती छ, त्यो अरू अरू पनि अब चौलानी नदी लगायतका थुप्रो सानो ठुला खोलाहरू छन्। अब कतिपय अवस्थामा चाहिँ अब निजी क्षेत्रले केही ठाउँमा गरेका कामले पनि अब अलिकति सम्भव हुँदो रहेछ भन्ने कुरा पनि देखाएको छ। र बिचमा चर्चामा पनि आएको थियो प्रदेश सरकारले आफै पनि हाइड्रोहरू बनाउँछ भन्ने कुराहरू आएको थियो। के छ यो चर्चा कहाँसम्म पुगेको छ अहिले?
तपाईँले एकदमै अत्यन्त यो महत्त्वपूर्ण एउटा जिज्ञासा राख्नुभयो। हामीले सुरुमा एउटा गत साल नै हो लोअर चमेलिया भनेर तल्लो चमेलिया झन्डै 20 मेगावाटको क्षमता भएको त्यो हामीले गर्ने भनेर चाहिँ क्याबिनेटबाट पनि निर्णय गऱ्यौँ र नेपाल सरकारलाई त्यसमा चाहिँ सहयोग गर्नका निम्ति अनुरोध गऱ्यौँ। तर त्यो नेपाल सरकारले त्यसबारेमा अब पहिला नै भनौँ अथवा त्यो सिलसिलामा अन्यत्र चाहिँ त्यो जिम्मा दिने काम गरिसकेको भन्ने कुराहरू बुझिन आयो, जानकारीमा आयो। यद्यपि हामी त्यो हामीले नै बनाउन पाउनुपर्छ। हाम्रो जसरी अब 3 मेगावाटदेखि माथि 20 मेगावाटसम्म प्रदेश सरकारले जलविद्युत उत्पादन, त्यसको व्यवस्थापन, वितरण आदि इत्यादि गर्न पाउने सक्ने भन्ने खालको जुन एउटा मापदण्ड तोकेको छ, त्यो आधारमा पनि हामीले त्यो गर्न पाउनुपर्छ भन्ने हो एउटा कुरा। अब अर्को कुरा चाहिँ हामीले आफैले पनि दुईवटा चाहिँ योजनाहरूको जलविद्युतका, जस्तो नौगाडको एउटा झन्डै 17-18 मेगावाटको छ, त्यसै गरी यता 7-8 मेगावाटको सुर्नायागाडको हामी यो वर्ष, यो आर्थिक वर्षमा त्यसको चाहिँ डिपिआर आयोजनाको विस्तृत आयोजना प्रतिवेदन हामी बनाइसक्छौँ। त्यसको निम्ति ठेक्का टेन्डर भइसकेको छ। त्यसै गरी हामीले एउटा बहुउद्देशीय एउटा प्रदेशको गौरवको योजना बन्न सक्छ यो ठुलीगाड खुटिया डाइभर्सन को स्टडीका लागि पनि हामीले अहिले बजेट विनियोजन गरेका छौँ र अब त्यसको पनि टेन्डर भएर अगाडि बढ्छ। त्यसै अरू पनि छन्, 3-4वटा अरू साना साना पनि छन्। एउटा बैतडीमा छुमछुम गाड भन्ने छ, त्यसमा पनि राम्रै चाहिँ एउटा क्षमता छ भन्ने छ, त्यसको एउटा क्यापासिटी त्यो छ। त्यसै गरी यो सुर्नाया गाडमा पनि अर्को थप हामी गर्न सक्छौँ भन्ने कुरा छ। तर पनि जे होस् हामी दुईटा त अब अध्ययन गरेर अगाडि बढाउँछौँ नै। अब यो खुटिया ठुलीगाड खुटिया डाइभर्सनको कुरा चाहिँ एउटा ठुलो योजना आयोजना बन्न सक्छ यो। त्यसले चाहिँ यहाँको तराई क्षेत्रलाई कैलालीमा सिँचाइको सुविधा पनि दिन सक्ने, त्यसै गरी बिजुली पनि उत्पादन गर्न सकिने र यहाँको जस्तो अब त्यसलाई खुटिया अर्को अप्सन पनि छ, गोदावरीमा पनि झार्न सकिने हो कि भन्ने कुरा पनि छ। गोदावरीमा झार्न सक्यो भने अझै राम्रो, किनभने त्यो धार्मिक हिसाबले पनि त्यहाँ पानीको अलि बहाव अलि राम्रो चाहिँ बढाउन पाए राम्रो हुन्थ्यो भन्ने हो। हामीले त्यो पनि हेरिराखेका छौँ। तर अब प्राविधिक कारणले कति सम्भव हुन्छ त्यो चाहिँ अध्ययनबाट चाहिँ आउने कुरा भयो र त्यो पनि छ। अब यसो भएको कारणले गर्दाखेरि हामी आफै पनि जलविद्युतको चाहिँ आयोजनाहरूलाई पनि अगाडि बढाउने, त्योभन्दा पहिला एउटा हामीले यहाँलाई जानकारी गराउँ, हाम्रो 3वटा चाहिँ वैकल्पिक ऊर्जा, सोलर ऊर्जा उत्पादन गरेर मिनिग्रिडबाटै एउटा प्रसारण गर्ने विद्युत, त्यो कार्यक्रम पनि हामीले जस्तो बैतडीको बिना बत्तीमा डिला सैनीमा पर्छ त्यो, त्यसै गरी बझाङको एउटा अनि डोटीको बोक्टानमा हामीले 3वटा चाहिँ मिनिग्रिड स्थापना गरेर सौर्य ऊर्जाबाट बिजुली, जहाँ कम्तीमा पनि 2 वर्ष भन्दा पहिला बिजुली त्यहाँ पुग्दैन, केन्द्रीय प्रसारणको नेपाल विद्युत प्राधिकरणको बिजुली त्यहाँ पुग्न सक्दैन। त्यो अध्ययन गरेर हामीले त्यस्ता चाहिँ दुर्गम बस्तीहरूमा जहाँ घना बस्ती पनि छ, त्यहाँ चाहिँ त्यो वितरण गर्न पनि सजिलो छ, उज्यालो छैन, त्यहाँ चाहिँ जस्तो खाने पानी तल हुन्छ पहाडमा, त्यो त्यसका माध्यमबाट लिफ्ट गर्ने एउटा त्यो सुविधा, त्यहाँ चाहिँ अरू विभिन्न अब यो फ्लोर मिलहरू यस्तो चाहिँ सञ्चालन गर्न, विभिन्न उद्योग धन्दा पनि गर्न सकिने, त्यो भएर हामीले त्यो पनि योजना बनाएर अगाडि बढाएर यो वर्ष चाहिँ त्यो कार्यान्वयनमा जान्छ। यसरी हामी ऊर्जाको क्षेत्रमा, मैले भन्न खोजेको जलविद्युतको क्षेत्रमा त्यो पनि र त्यसको चाहिँ जुन एउटा अब बिजुली अहिले सितिमिति पुर्याउन सकिने अवस्था छैन, त्यस्ता ठाउँहरूमा जिल्लाहरूमा हामीले चाहिँ ऊर्जा यो सोलर ऊर्जाको मार्फत पनि हामी त्यो चाहिँ सुविधा चाहिँ जनतालाई दिनुपर्छ भनेर लागेका छौँ।
अझै मैले यही प्रसङ्ग आउनु खोजिरहेको थिएँ, खास गरी उद्योग धन्दाको कुरा ऊर्जासँगै अब जोडिन्छ भने त्यो विषयवस्तु, सो मेगा प्रोजेक्टहरू, एउटा फ्लोर मिल भन्नुभयो, त्यो सँगसँगै ठुल्ठुलो चिस्यान भण्डारहरू होला। अब चाहिँ तराईमा चाहिँ अहिले केरा खेतीले चाहिँ खास गरी करिब करिब चाहिँ यो प्रदेशलाई आत्मनिर्भर बनाएर बाहिर पनि निर्यात गर्दैछ भन्ने कुराहरू पनि देखिया छ पछिल्लो समयमा। भनेपछि अब यस्तै यस्तै मेगा प्रोजेक्टहरू सो प्रदेश सरकारले चाहिँ जनताहरूलाई आत्मनिर्भर बनाउन, प्रदेशलाई चाहिँ समृद्ध बनाउन के चाहिँ यस्तो चाहिँ उद्योग धन्दा कल कारखानाहरूको कस्तो चाहिँ रणनीति अख्तियार गरेको छ?
अब उद्योग धन्दाको सन्दर्भमा त उद्योग मन्त्रालयबाट हाम्रो विभिन्न कार्यक्रमहरू पनि बनाइएको छ। खास गरिकन निर्वाचन क्षेत्रमा एउटा चाहिँ उद्योग को कार्यक्रम पनि छ। त्यसै गरी पालिकामा चाहिँ अब दुईटा चाहिँ उद्योगहरू पालिका स्तरको त्यो पनि स्थापना गर्ने कुराहरू छ। अब अर्कोतिर हाम्रो चाहिँ आर्थिक मामिलाबाट स्वरोजगारको एउटा कार्यक्रम पनि छ। बेरोजगार युवाहरूलाई हामीले सिप तालिमहरू सिकाउने र रोजगारका लागि एउटा उत्प्रेरित गर्ने, एउटा कामका लागि प्रेरित गर्ने कामहरू त्यो त्यसरी अगाडि बढेको छ। उद्योग खास गरिकन उद्योग मन्त्रालयबाट सबै जिल्लामा, सबै निर्वाचन क्षेत्रमा र पालिकाहरूसम्मै हामीले त्यहाँको चाहिँ स्रोत साधनहरू के छ, त्यहाँको इच्छुक व्यवसायीहरूलाई, उद्योगीहरूलाई हामीले उत्प्रेरित गर्छौँ। के गर्न सक्नुहुन्छ हामीले। अब मलाई लाग्छ भदौ महिनाभित्रमा ती कामहरूका लागि चाहिँ सूचना समेत प्रकाशित गर्ने, आह्वान गर्ने कार्यक्रम छ।
नेपालमा भएको चाहिँ पहाडी जिल्लाहरू अथवा जहाँ जहाँ बाटोघाटो पुगेको छैन त्यहाँको चाहिँ तरकारी फलफुल पनि हाम्रो यता चाहिँ तराईका जिल्लाहरू अथवा सदरमुकामसम्म आउन नसक्ने। त्यसै गरी हामी बाजुराको स्याउकै कुरा गर्न सक्छौँ, डडेलधुराकै फल्ने विभिन्न चाहिँ आलु, प्याज, टमाटर, गोबी यस्तै चाहिँ फलफुलहरू कुरा गर्न सक्छौँ। त्यसै गरी दार्चुलामा फल्ने स्याउ होला अथवा यसरी चाहिँ स्ट्राटेजिक ढङ्गले कि रणनीतिक ढङ्गले चाहिँ कृषि मार्गहरू, पर्यटन मार्गहरू र त्यो चाहिँ जुन हाम्रो चाहिँ गाउँघरमा बस्नु फल्ने चाहिँ भनौँ न फलफुलहरू र तरकारीहरू जस्ता चाहिँ चिजवस्तुहरूलाई चाहिँ नि आयात निर्यात गर्नका लागि त्यो ठाउँसँग जोड्ने ढङ्गले चाहिँ स्ट्राटेजिकल ढङ्गले के छ बाटोघाटो निर्माण गर्ने योजनाहरू कसरी अगाडि बढाउनु भएको छ?
रामसिंहजी, यो मैले अघि पनि भने हाम्रो त्यही कुरा जुन तपाईँले सोध्नुभयो, जिज्ञासा राख्नुभयो, जस्तो कृषि क्षेत्रको हकमा, उद्योग क्षेत्रको हकमा, पर्यटन अब पनि उद्योगै हो, त्यसको हकमा लगायत जस्तो चाहिँ अब सडकसँग धेरै ठुलो एउटा चाहिँ व्यवसाय व्यापारको सम्बन्ध राख्दछ। त्यसो भएको हुनाले हामीले सबैभन्दा ज्यादा बढी जोड दिने कारणै के हो भने जबसम्म बाटोघाटो बन्दैन, बाटोघाटो गाउँमा पुग्दैन, जस्तो एउटा कृषिको पकेट एरिया घोषणा गर्यो हाम्रो कृषि सहकारी मन्त्रालयले, त्यहाँ घोषणा गर्यो तर त्यहाँको चिज, त्यहाँको उत्पादन भएको वस्तु हामीले बजारसम्म ल्याउन सकेनौँ भने किसानहरूले त्यसको चाहिँ लाभ लिन सक्दैनन्। त्यसरी कमसेकम त्यो ठाउँमा त्यहाँसम्म बाटो पुर्याउने काम हामीले गर्नुपर्छ भनेर अब उहाँहरूले हाम्रो सबै मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन गरेर जस्तो कृषिले कृषिको पकेट एरियाहरू विभिन्न जोनहरू चाहिँ घोषणा गर्ने अथवा कार्यक्रमहरू लागू गर्ने, आलुको हुनसक्छ, तरकारी अरू तरकारीहरूको हुनसक्छ। यहाँले भनेको जस्तो चाहिँ अब खुर्सानी हामी पारी इन्डियाबाटै ल्याउनु पर्ने, आलु त्यहीँबाट ल्याउनु पर्ने, प्याज त्यहीँबाट ल्याउनु पर्ने। अहिले हाम्रो अघिल्लो वर्षबाटै कृषि सहकारी मन्त्रालयले प्याजका लागि मात्रै पनि अनुदान दिएर चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ। अन्तर मन्त्रालयहरूको बिचमा समन्वय गरेर एउटा योजनाहरूको सन्दर्भमा पनि त्यही किसिमले जस्तो चाहिँ सिँचाइ हामीबाट हुन्छ। सिँचाइसँग सम्बन्धित बिउ, मल आदि इत्यादि अथवा त्यसको चाहिँ एउटा कृषि कार्यक्रम सञ्चालन गर्ने किसानहरूका लागि कृषिबाट हुन्छ। हामीले अब त्यहाँ सिँचाइ भएन भने सिँचाइ त उसले गर्दैन, साना साना अब सामान्य सिँचाइहरू गरे पनि ठुला सिँचाइहरू त हामीले गर्छौँ। त्यसो भएर हामीले सिँचाइ को योजना नबनाउने हो भने कृषि मन्त्रालयबाट त्यो गरेर मात्रै पनि भएन, हामीले सिँचाइ पुर्याइदिएर मात्रै पनि भएन, अलि केही सहज त होला, तर त्यहाँ अब सिँचाइको सुविधा उपलब्ध गराइसकेपछि त्यसमा आवश्यक पर्ने मल बिउ लगायतको के के गर्नुपर्ने हो, किसानहरूलाई सहयोग मद्दत गर्नुपर्ने कृषि क्षेत्रका लागि अब त्यो कृषि सहकारी मन्त्रालयबाट गर्नुपर्ने हुन्छ। यसरी हामी चाहिँ गरिरहेका छौँ।
अन्त मन्त्रीज्यूले खास गरी सुदूरपश्चिमका यहाँका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सुदूरपश्चिमको सबै दाजुभाइ, सबै समुदाय, सबै क्षेत्रको चाहिँ क्षेत्रलाई मैले सम्बोधन गर्दाखेरि जसरी हामी अब अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ अभ्यास गरेर अगाडि बढेका छौँ। अब हामीले अधिकार प्राप्त गरेका छौँ, जुन हिजो हामीले अधिकार प्राप्त गर्नबाट वञ्चित भएका थियौँ, अधिकार नै प्राप्त गरेका थिएनौँ, त्यो अधिकार अहिले हामीले प्राप्त गरेका छौँ। अब यो अधिकार प्राप्त गर्ने कुरा मात्रै ठुलो कुरा होइन, अधिकारलाई अब हामीले उपभोग गर्ने र हाम्रो पनि त्योसँग कर्तव्य गाँसिएको छ। यदि हामीले हाम्रो कर्तव्य निर्वाह गर्ने होइन, त्यो चाहिँ वहन गर्ने होइन, हामी अधिकार मात्रै खोज्ने, अधिकारले मात्रै त केही पनि हुँदैन। अधिकार त्यसै अब संविधानले त हामीलाई प्रदान गरेको छ त। संविधानमा कहीँनिर पनि हेर्नुभयो, हामीले पढ्यौँ भने कहीँनिर कसैको कुनै अधिकार कहीँ कतै कुण्ठित भएको छैन। तर त्यो अधिकारलाई अब हामीले सबै मिलेर उपभोग गर्ने र आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्ने कुरासँग एक आपसमा जोडिएको छ, एकअर्काका परिपूरक जस्तो भएर चाहिँ आएको छ। त्यसैले अब हामीले अधिकार प्राप्त गरेका छौँ। अब यो सुदूरपश्चिम प्रदेश निर्माण गर्ने, मैले अघि भने यसलाई समृद्ध गर्ने जिम्मा हाम्रो काँधमा आएको छ र हामी सबै एक भएर लागौँ भन्ने कुरा नै मैले सबैलाई भन्न चाहन्छु।
व्यस्तताका बीच हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध सुदूरपश्चिम यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।